धन्यवाद सञ्चालकज्यू। आजको विदाई तथा अभिनन्दन स्वागत अभिनन्दन समारोहमा पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला, दलित, पत्रकार, ज्येष्ठ नागरिक, युवा बीच आफूलाई उपस्थिति भएको देख्दा अत्यन्तै गर्व महसुस भइरहेको छ। साथै आजका यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, महिला प्रमुखज्यू लगायतका सङ्गठन विभाग प्रतिनिधि लगायतका विभिन्न केन्द्रीय सदस्यज्यूहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक अभिनन्दन, स्वागत, नमस्कार व्यक्त गर्दछु, स्वीकार्नुहोला। समय र परिस्थितिले कता डोर्याउँछ थाहै हुँदैन। हामी कहाँ छौँ यसको हामीलाई पनि ख्याल हुँदैन। धेरै लामो समयदेखि विभिन्न राजनीतिक दलसँग आबद्ध हुँदै प्रवासको गल्ली गल्ली चौकीदारीको काम गर्दै जनताको दुःख र पीडा, समस्या र अधिकार, समस्या हल र अधिकार प्राप्तिको लागि हामीले थुप्रै सङ्घर्ष गर्यौँ र आज हामी अधिकांश यस्तै किसिमको श्रम गरी भारतमा बसेका छौँ। म मात्रै होइन, एउटा चौकीदार, तपाईँ हामी सबै चौकीदार हो। चौकीदारलाई पनि हामीले मुख्यमन्त्री बनाउन सफल भयौँ। चौकीदारबाट हामीले पाउने अधिकार पाउन सकेनौँ। सरहरू हेर्नुहोस्, आफैमा विडम्बना। लामो वर्षदेखि सुदूरपश्चिमकै नाताबाट हामीसँगै सहयात्रा गर्दै हाम्रै साथी त्रिलोचन भट्ट आज मुख्यमन्त्री हुनुहुन्छ। यो एउटा दुःख र विडम्बनाको कुरा हो। हामी प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण जनसमुदायको हक अधिकारलाई निश्चित गर्नको निमित्त हामीले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आएका थियौँ र त्यस पश्चात हामी त्रिलोचन भट्ट मुख्यमन्त्री भइसकेपछि म स्वयं प्रवासको तर्फबाट स्वदेश गएर मैले धेरै कुराहरू राख्न प्रयास गरेँ, तर त्यो सम्भव भएन। शासन सत्ताको उन्माद यति हुँदो रहेछ, त्यसको अर्थ र व्याख्या गर्न सकिँदैन। हामीले परिवर्तन धेरै गर्यौँ, परिवर्तनसँग अधिकार पाउन सकेनौँ। महिलाको अधिकार प्राप्त गर्न सकेनौँ, दलितको अधिकार प्राप्त गर्न सकेनौँ। विशेष गरी त हाम्रो धेरै ठुलो जनमाग युवा प्रतिभाहरूको सोच र विचार अनुरूप देश र शासन सत्ताका बागडोर सम्हालेका महान नायकहरूबाट अपेक्षा गरेको कुराहरू हामीले कहिल्यै पाएनौँ। त्यसैले प्रवासको धरतीमा पनि थुप्रै किसिमका यो वा त्यो प्रकारले हिंसाका गतिविधि हुँदै रहे। हामी धेरै ठुलो जनसमुदाय आज हामी प्रवासमा छौँ। विशेष गरी सुदूरपश्चिमको 7 नम्बर प्रदेशको नेपालमा भन्दा बढी हामी भारतमा छौँ। यो कुराको लिस्ट डाटा न त एमबिसीलाई छ, राजदूतावासलाई, न त 7 नम्बर सरकारलाई, 7 नम्बर प्रदेशको सरकारलाई छ, न त केन्द्रीय सरकारलाई छ, न त तपाईँ हामीले यसको डाटा लिन सकेका छौँ। हाम्रो अनुमान देशमा बस्ने सुदूरपश्चिमेली नागरिक भन्दा बढी भारतमा छ भन्ने हाम्रो ठम्माइ छ। त्यसकारण भारतमा बस्दै आउनुभएका सुदूरपश्चिमका थुप्रै जनसमुदायहरू खुसीले र हौसलाले आउनुभएको होइन, त्यो एउटा बाध्यता हो भनेर हाम्रो संयोजकज्यूले भनिसक्नु भएको छ। हो, हाम्रो बाध्यतै हो। शासक वर्ग जति हामीले यो वा त्यो प्रकारले जति सङ्घर्ष गरे पनि सकेनौँ र विजय हुन पाउने हाम्रो ठाउँ रहेन, तर पनि हामीले सङ्घर्षलाई जारी नै राख्यौँ। यसको जितो जाग्दो उदाहरण आज तपाईँ हामीले मात्र होइन, राणाकालीन अवस्थादेखि त्यो सुदूरपश्चिमको धरतीबाट सुदूरपश्चिमलाई अवहेलना गर्ने शासक वर्गको विरुद्ध सुदूरपश्चिमकै हाम्रा महान अभिभावकहरूले विद्रोह गर्दै आए, विद्रोहको झन्डा बुलन्द गर्दै आए, सुदूरपश्चिमेली जनसमुदायको हक अधिकारको लागि लड्दै आए। त्यो इतिहास हामीसँग साँची छ। त्यसैको जितो जाग्दो उदाहरण आज तपाईँ माझ पेश गर्न गइरहेको छु। राणाकालीन अवस्थामा पनि हाम्रो बझाङको एउटा राजाको नामबाट गनिने जय पृथ्वी बहादुर सिंहले शासक भनेर सबै शासक एउटै हुँदैन भन्ने कुराहरूको उदाहरण तपाईँ हामी माझ छोडेर जानु भएको छ। त्यो उहाँको नासो, त्यो उहाँको विचारलाई आज हामीले यो 21औं शताब्दीको महान प्रतिभा युवा माझ ल्याउने प्रयत्न गरेका छौँ। त्यसैले उहाँले बझाङको राजा त उहाँ हुनुहुन्थ्यो, उहाँले थुप्रै स्मरणीय काम समाजप्रतिको एउटा गर्विलो इतिहास सिद्ध गरेर जानुभयो। बझाङको सन्दर्भमा मात्र होइन, उहाँले मानव अधिकारको हक अधिकारको रूपमा विश्वभरि नै मानव सङ्गठनको स्थापना गर्नुभयो। नेपाल सरकारबाट देश निकाला हुनुभयो, तर पनि उहाँले कहिल्यै हिम्मत हारेन। उहाँ निरन्तर सङ्घर्षको मैदानमा डटिरहनुभयो। उहाँले सुदूरपश्चिमका मागहरू यो वा त्यो प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, विशेष गरिकन भारतमा बस्नुहुने नेपाली माझमा, नेपाली समाजमा अत्यन्तै दरिलो र एकदमै भरपर्दो तरिकाले उहाँले उत्थान गरेको पनि हामी पाउँछौँ। त्यसैले हाम्रो बझाङका मानव अधिकारवादी नेता जय पृथ्वी बहादुर सिंहलाई हामीले हाम्रो ब्यानरमा राख्न पुगेका छौँ। त्यसैले उहाँलाई हामीले सम्मान गर्यौँ। कसैले हामीलाई भन्ला तपाईँ राजावादी हो भनेर, त्यस्ता भरौट्या, त्यस्ता के अरे भ्रष्टाचारी, त्यस्ता कलङ्कित एउटा आरोप लाउनेहरूलाई तपाईँहरूलाई भोलि पनि यो शब्द आउन सक्छ। त्यसकारण म यस सन्दर्भमा पनि स्पष्ट पार्न चाहन्छु, हामीले जय पृथ्वी बहादुर सिंहलाई हामीले हाम्रो पूर्वज अभिभावकको रूपमा स्वीकारेका छौँ। त्यसको साथसाथै सुदूरपश्चिमकै एउटा देशकै एउटा राजनीतिक स्वतन्त्रताको लागि, नागरिक हक अधिकारको लागि सुदूरपश्चिमलाई नै एउटा नयाँ अध्यायको सुरु गर्ने सन्दर्भमा भौगोलिक त्यहाँको वस्तुस्थिति, त्यहाँको जनसमुदायको परिस्थितिलाई मध्यनजर राख्दै उति बेलाकै अवस्थामा विद्रोह गर्ने दशरथ चन्द ज्यूलाई उहाँ बैतडीको हुनुहुन्छ। उहाँलाई पनि सुदूरपश्चिमकै धरती आमाले जन्माएको हाम्रो सुदूरपश्चिमको अभिभावकको रूपमा हामीले स्वीकारेका छौँ।
हरेक भन्ला कसैले तपाईँ काङ्ग्रेसी हो भनेर भन्ला, हामी काङ्ग्रेसी होइनौँ। त्यसैले उहाँको सोच र उहाँको विचार, उहाँले गर्नुभएको समाजप्रतिको त्याग र बलिदानलाई हामीले उच्च सम्मान गर्दै आफ्नो अभिभावकको रूपमा स्वीकारेका छौँ। साथै पूर्वज एउटा हाम्रा भीमदत्त पन्त, उहाँले राणाकालीन अवस्थामा पनि काङ्ग्रेसको नेतृत्वमा धेरै ठुलो विद्रोह गरेको थियो र उहाँले परिवर्तन ल्याउन खोजेको थियो। सुदूरपश्चिमलाई एउटा हिरा बनाउँछु भन्ने, जसको जोत उसको पोत भन्ने पनि उहाँको नारा हो। छुवाछुत अन्त्य, महिला अधिकार प्राप्त, मानव अधिकारले पाउनुपर्ने हक अधिकारलाई सुनिश्चित गर्नको लागि आफूले धेरै ठुलो त्याग तपस्या गर्नुभएको थियो। त्यसैको बावजुद उहाँले केही दिन पश्चात काङ्ग्रेस सरकारमा गइसकेपछि त्यसपछि चाहिँ नै सुदूरपश्चिम फेरि अझ ओझेलमा पर्यो। सुदूरपश्चिमको मुद्दालाई उत्थान गर्न नसकिने स्थिति देखेपछि काङ्ग्रेसले परित्याग गरेर स्वयं आफ्नै संयोजकत्वमा एउटा मोर्चा गठन गरेर सुदूरपश्चिमको हरेक कुना कन्दरामा सुदूरपश्चिमेली जनसमुदायको हक अधिकारको लागि निश्चित गर्दै सामन्ती राज्य सत्ताको विरुद्ध बन्दुक उठाउने आँट गर्नुभएको थियो। त्यसै क्रममा उहाँलाई कायरतापूर्वक हत्या गरेको थियो। त्यसैले ती महान भीमदत्त पन्त, साहसी एउटा लिडर, हाम्रो सुदूरपश्चिमको अभिभावकको रूपमा हामी स्वीकार्न पुग्यौँ। उहाँ भीमदत्त पन्त हो। बुझिराख्नुहोस् हाम्रा सुदूरपश्चिमका धरोहरहरूलाई। साथै 2052 सालदेखि जनयुद्धको दौरानमा माओवादीको नेतृत्वमा आफूले थुप्रै त्याग बलिदान बेहोर्दै विभिन्न घटनामा छल्दै सुदूरपश्चिमको मुद्दालाई केन्द्रीय शासकवर्गको अगाडि दृढतापूर्वक राख्ने आँट गर्दै हरेक मोर्चाबन्दीसँग भिड्दै लड्दै उहाँले समाज परिवर्तनको लागि थुप्रै योगदान गर्नुभएको थियो। साथै राज्य सत्ताले कायरतापूर्वक हाम्रै बझाङको सैसुमा उहाँलाई एकदमै कायरतापूर्वक हत्या गरेर मार्नु भएको थियो। त्यसैले आज उहाँलाई हामीले एउटा हाम्रो सुदूरपश्चिमको महान व्यक्तित्व र समाजसेवी एउटा प्रतिभाको रूपमा हाम्रो अभिभावकको रूपमा हामीले ग्रहण गरेका छौँ। उहाँ लास्टका हुन् जयराज भट्ट। त्यसैले हामीले यहाँ भन्ला तपाईँले जयराज भट्टको फोटो राख्नुभयो, तपाईँ माओवादी हो भनेर भन्ला। माओवादी भए त हामी अहिले यहाँ किन आउँथ्यौँ र यो कार्यक्रम किन गर्थ्यौँ? हामी त माओवादीमा हुन्थ्यौँ त। माओवादीमा यत्रो सङ्घर्ष गरेर आएका हौँ। प्रेम भण्डारी र म त सकभर तपाईँको बझाङको संस्थापक माओवादी सदस्य हो। हामीले त्यहाँ विद्रोह किन गर्यौँ? किन गर्यौँ त भन्दाखेरि हामीले विद्रोह तब गर्यौँ जब माओवादीले उठाएका एजेन्डाहरू सुदूरपश्चिमको बारेमा एउटा महत्त्वपूर्ण एजेन्डा बोकेर अगाडि आएको थियो, त्यसलाई साथ समर्थन गरेका थियौँ। अन्तत माओवादी सरकारमा गइसकेपछि सुदूरपश्चिमका एजेन्डाहरू जताका त्यतै राख्यो। महिलाको कुरा त्यही छ, दलितको कुरा त्यही छ, विभिन्न चाहिँ नै एउटा भौगोलिक जिल्लाका विभिन्न योजनाहरू थिए, विभिन्न चाहिँ एजेन्डाहरू थिए, जस्ताका त्यस्तै छन्। अन्तत जनयुद्धमा लागेका थुप्रै महान योद्धाहरूको पनि हालत त्योभन्दा पनि झन नाजुक छ। एकतिर उहाँहरूलाई जनयुद्धमा लड्यो, हाम्रो विभिन्न किसिमको समस्या ल्यायो भनेर नागरिकले उहाँलाई सम्मान नगर्ने, अर्कोतिर हिजो लडाएर त्यहाँसम्म पुर्याउने माओवादी नेतृत्व पङ्क्तिहरूले उहाँहरूको व्यवस्था गरेर आज उहाँ बिचराहरू न घाटको न घरको हुन पुगेका छन्। हेर्नुहोस्, त्यसकारण चाहिँ हामीले माओवादीबाट बाहिरिएका हौँ। हामी त्यहाँ माओवादीबाट कुनै सिट नपाएर बाहिरिएका होइनौँ, कुनै पद नपाएर बाहिरिएका होइनौँ। के प्रेम भण्डारी र म त्यहाँ एउटा स्थान नपाउने व्यक्ति हुँ त?
के विरम भण्डारी र मसँग त्यस्तो किसिमको जनाधार र त्यस्तो किसिमको युवाको सपोर्ट छैन र?